नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई फेरि पनि स्वागत छ। र आज म र पहेँलो वस्त्रमा सज्जित सरिता पनि हुनुहुन्छ, दुवैको तर्फबाट यहाँहरूलाई गुड मर्निङ। र मैले यो पहेँलो किन भने भन्दाखेरि यो एकदम अलि मनसुन आउने रेडी भएर बेलामा चाहिँ घामको उज्यालोसहित सरिता प्रस्तुत भएको छ। र आज बुधबार भन्नुको मतलब अब हप्ताको बिचमा गइसकेका छौँ हामीहरू, र तपाईँहरू पनि अब यसो मेहनत गरिसक्नुभयो 2-3 दिन, अब अर्को 2-3 दिन मेहनत गर्नुपर्छ, फेरि बिदाको दिन शनिबार आइहाल्छ। त्यति भन्दै यहाँहरूलाई स्वागत गर्दै मैले ह्यान्डओभर गरेँ सरितालाई। Good morning.
एकदमै गुड मर्निङ यहाँहरू सबैजनालाई सुप्रभात र गुड मर्निङ नेपाल भन्न चाहन्छ गुड मर्निङ टिम। समीरले मेरो वस्त्रको बारेमा कुरा गरि नै हाल्यो, सधैँ सूर्योदयको कुरा गर्ने हुनाले आज एकदम सूर्योदय जस्तो भएको पनि छ कलर। आज बिहान सूर्योदय 5:08 भएको थियो भने सूर्यास्त 7:02 हुनेछ। हामीले सधैँ दिन लम्बिने कुरा गर्दाखेरि लामा दिनहरू अहिले चलि पनि रहेका छन् र यस सँगसँगै छोटो एकचोटि मौसमको जानकारी लिउँ।
ओके, अब मौसम भन्दा साथ हामीले दिनको लम्बाइको कुरा गरिहाल्यौँ। आज 19 तारिक, पर्सि हाम्रो सदर्न हेमिस्फियरमा चाहिँ हामी छौँ, त्यहाँ चाहिँ सरी नर्दर्न हेमिस्फियरमा चाहिँ हामी छौँ, त्यहाँ चाहिँ नि सबभन्दा लामो दिन हुनेवाला छ 21 तारिक। त्यो भनेको 7 बजेर त्यही 2देखि 3को हाराहारीमा सूर्यास्त हुनेछ। मौसम राम्रो समाचार हिजो पनि भनिहालेँ, के अरे बे अफ बङ्गाल यानि कि बङ्गालको खाडीबाट पूर्वबाट पश्चिम लाग्ने हावा फेरि सक्रिय भएको छ। अब मनसुन नेपाल छिर्नलाई मात्र सरिता 2-3 दिन मात्र बाँकी छ। सायद यो शनिबारसम्ममा मनसुन पूर्वी नेपाल छिर्छ र देशभरि अब बिस्तारै बादल बढ्ने क्रम, पानी पर्ने क्रम बढ्छ। पूर्व र मध्यमा पहिले र त्यसपछि पश्चिममा। र भन्नुपर्दा काठमाडौँको तापक्रम अहिले बिहान 23 डिग्री थियो र आज दिनभरि घामसहितको दिन हुने हुनाले दिउँसोको तापक्रम 28को हाराहारीमा हुन्छ, गर्मी हुन्छ, तर साँझमा फेरि अझै सधैँ चाहिँ पानी पर्ने सम्भावना छ।
ठिक छ, मनसुन पर सर्यो रे, यो गर्मी बढ्यो रे भन्ने खबर भन्दा भन्दै तिमीले मनसुन चाहिँ अब सुरु हुन्छ भन्ने यो हाम्रो लागि खुसीको खबर पनि हो। किसानहरूले पनि यसको एकदम प्रतीक्षामा पनि हुनुहुन्छ। यो वेदरको जानकारी सँगसँगै आजका हाम्रा इभिनिङका कार्यक्रमहरू एकचोटि हेरौँ।
त्यसपछि अब यी त भए आजका बेलुकाका कार्यक्रमहरू। र सरिता, सबै कार्यक्रम रमाइला हुन्छन् कान्तिपुर एचडीमा, सुरुवातै गुड मर्निङबाट हुन्छ। र तर त्यति भन्दै पनि अरू प्रोग्राम पनि रमाइला छन्, जस्तै 6:30 बजे रजरजपट र 9 बजे स्पेल बी। यो स्पेल बी एकदम इन्ट्रेस्टिङ किन छ भने स्कुली विद्यार्थीहरूले चाहिँ स्पेलिङ कन्टेस्टहरू गर्छन्, त्यो एकदमै रमाइलो हुन्छ र हामीले पनि केही सिक्ने मौका पाउँछ, स्कुली विद्यार्थीहरूले मात्र होइन। त्यति भन्दै Sarita, what is it today?
आजको कुरा गर्नु पर्दाखेरि विश्वमा कुनै पनि देशहरू छैनन् होला जुन चाहिँ द्वन्द्व थ्रु गएका छैनन्। यस्तै जब द्वन्द्वको कुरा आउँछ, द्वन्द्वमा चाहिँ हिंसा, यौन हिंसा सबैजना थ्रु जान्छन्। त्यसैले आज चाहिँ हाम्रै देशको पनि कुरा गर्नुपर्दा हामी पनि हालसालै नै द्वन्द्व स्थितिबाट गुज्रिएका पनि छौँ। त्यसैले द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि आज अन्तर्राष्ट्रिय दिवस हो। यसले चाहिँ हामीले कुरा गरिराख्दाखेरि अवेरनेस बढाउन मद्दत पनि गर्छ। तिमीले what day भन्यौ, मैले ठ्याक्क त्यसको उत्तर पनि दिएँ।
एकदम सरिता, अब हामीले अब आज हाम्रो गेस्ट आइसक्नु भएको छ। आज हिजो अस्ति हामीले भन्दै गरेका थियौँ यो गुठी विधेयक अहिले एकदमै प्रचार प्रसारमा आएको छ, यसका विभिन्न कोणहरूबाट छलफल भइरहेको छ। तर हामीले के विचार गर्यौँ भने गुड मर्निङ नेपालले दर्शकहरूलाई यसलाई अलिकति ब्रेकडाउन गरिदिउँ भनेर यसबारे बोल्नको लागि हामीले पवित्र बज्राचार्यज्यूलाई बोलाइसकेको छौँ। उहाँलाई विभिन्न आयामबाट चिनिन्छ, तर सोसल एक्टिभिस्ट भनेर चिनिन्छ। अब ब्रेकमा जाउँ, ब्रेकपछि पवित्र बज्राचार्यसहित गुठीबारेमा कुराहरूलाई हामी फिर्ता आउँछौँ।
यहाँहरूलाई ब्रेकपछि फेरि पनि स्वागत छ। अब गेस्ट आइसक्नु भएको छ। सरिता, गेस्टलाई इन्ट्रोड्युस गर्दै कुरा गरौँ।
एकदमै यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ पवित्रजी।
नमस्कार।
पत्र पत्रिकाभरि सबैतिर गुठी विधेयक फिर्ता भनेर आज आएको पनि छ।
हजुर
कस्तो राम्रो दिन हामीलाई यसैको बारेमा जानकारी दिन यहाँ हुनुहुन्छ आज।
हजुर।
मैले सुरु गरेँ, यो गुठी भनेको के हो र यसले के गर्छ?
गुथीलाई यदि हामीले सामान्य रूपमा बुझ्ने हो भने, हैन, अहिलेको बोलीचालीको भाषामा बोल्ने हो भने हामी विभिन्न खालका कार्यक्रमहरूको लागि वर्षौनी गर्नुपर्ने कुनै खालको त्यस्तो एउटा हामीले प्रोग्राम बनायो अरे, जस्तो कि पत्रकारहरूको बिचमा पनि त एउटा चाहिँ पत्रकारिता पुरस्कारहरू हुन्छ, हैन। त्यो पुरस्कार यदि वर्षौनी दिनुपर्ने रहेछ भने पत्रकार साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि सबै मिलेर एउटा अक्षय कोष बनाउनुहुन्छ र त्यो अक्षय कोषमा 10 लाख 20 लाख राख्नुहुन्छ।
हजुर।
त्यो पैसा ब्याजले चाहिँ अनि प्रत्येक वर्ष पुरस्कार दिने चलन चल्छ। हाम्रा पुर्खाहरूले पनि के गरेका थियो भन्दाखेरि आजभन्दा भनौँ न 1500 वर्ष अगाडि कति बुद्धिजीवी उनीहरू, कति हैन ज्ञान छ उनीहरूसँग, भविष्यको लागि सुद्धा सोचेर उहाँले के गर्नुभयो भन्दाखेरि कसरी मन्दिर बनायो, कसरी जात्रा पर्व चलायो, कसरी विभिन्न खालका पूजाआजाका कार्यक्रमहरू राख्यो, हैन। त्यो जम्मै कामको लागि चाहिँ हैन हाम्रो सांस्कृतिक गतिविधिहरूको लागि उहाँहरूले चाहिँ कति खर्च लाग्छ त, प्रत्येक वर्ष त्यो जात्रा पर्व गर्दाखेरि कति खर्च लाग्छ, गुथी गहना सञ्चालन गर्न कति खर्च लाग्छ, क्यालकुलेसन गरेर उहाँहरूले के गर्नुभयो भन्दाखेरि ल यो काम गर्नको लागि यति धान हामीलाई चाहिन्छ। त्यो बेला त पैसाको चलन थिएन, हैन, खाद्यान्न नै हाम्रो सम्पत्ति हो, हैन। त्यही कारण चाहिँ के हो भन्दाखेरि ल यो काम गर्नलाई हामीलाई चाहिँ 10 मुरी धान चाहिन्छ भने 10 मुरी धान फल्ने खेत चाहिँ ल यो गुठीको लागि भयो भनेर दान गर्दो रहेछ, हैन। अनि त्यो चाहिँ मोहीले कमाउँछ, कमाएर चाहिँ त्यो गुठी सञ्चालन गर्नलाई चाहिने जति पनि खाद्यान्न हो त्यो मोहीले चाहिँ गुथीलाई दिइदिन्छ र गुथी मजाले चलेको छ, हैन। अब 1500 वर्ष अगाडिदेखि निरन्तर रूपमा चलिआएको त्यो गुथी, हैन, अहिलेसम्म आउँदाखेरि स्थिति के बदल्यो भन्दाखेरि गुथीको मर्म नबुझ्ने मानिसहरू गुठी संस्थानमा रहिदियो, हैन। गुथीको मर्म नबुझ्नेहरूले शासन सत्ता चलाइदिँदाखेरि त्यसले के भयो भन्दाखेरि गुथीको जग्गामा ध्यान गयो, ओहो यहाँ त हैन यति धेरै जग्गा रहेछ, लाखौँ रोपनी जग्गा रहेछ, हैन। यो गुथीले कुन प्रयोजनले त्यो गुठी राखेसँग मतलब राखेन कि यहाँ चाहिँ यति धेरै जग्गा छ, यो जग्गा त प्रयोग गर्न पाएको भए कति राम्रो हुन्थ्यो भनेर आँखा त्यसमा गाड्न थालेपछि महेन्द्रकै पालामा, हैन, 2021 सालमा गुठी संस्थान खडा गरेर त्यो जम्मै गुठीका जग्गाहरू आफ्नो मातहतमा ल्याए। र त्यसपछि के गर्नु पर्यो भन्दाखेरि जनता आफैले आफ्नो गुठी चलाउँथ्यो, मैले उनीहरू कहाँ चाहिँ धान पुर्याइदिन्थ्यो, हैन, त्यसबाट चाहिँ उनीहरूको गुठी चलिरहेकोमा अब चाहिँ गुठी चलाउनलाई सरकारसँग पैसा माग्नुपर्ने स्थिति आयो।
ए।
10 वर्ष अगाडि यस्तै भयो, सरकारले पैसा दिन चाहेन। सरकारलाई त के लाग्यो भन्दाखेरि त्यो पैसा वा गुठी संस्थानसँग त्यो पैसा कहाँबाट आयो भन्ने नै नबुझ्ने सरकार भइदिँदाखेरि त उनीहरूले के भने उनीहरूलाई त के लाग्यो भन्दाखेरि यो नेवारहरूको जात्रा पर्व मनाउन किन सरकारले पैसा दिनुपर्ने होला, हैन। त्यस्तो पो ठान्यो र 10 वर्ष अगाडि गुठी चलाउनलाई, हैन, इन्द्र जात्राको त्यत्रो ठुलो पर्वमा चाहिँ हामी पैसा दिन्नौँ भन्ने खालको चाहिँ निर्णय गरिदियो। त्यसले गर्दाखेरि 10 वर्ष अगाडि नै ठुलो आन्दोलन भयो। यस्तै आज हिजो हामीले जुन खालका आन्दोलनहरू देखिरह्यौँ त्यस्तै खालको आन्दोलनहरू भयो, सरकारलाई दबाब दिने काम भएर पछि जम्मै यी कुराहरू चाहिँ क्लियर गरिदिएपछि सरकारले बुझ्यो र उहाँहरूले चाहिँ तत्कालै माफी पनि माग्यो। सार्वजनिक रूपमै टेलिभिजन कान्तिपुर लगायत सबै टेलिभिजनलाई अगाडि राखेर माफी माग्नुभयो र त्यहाँबाट चाहिँ सबै गुठीलाई दिनुपर्ने पैसा हामी दिन्छौँ, हामीले चाहिँ मिस्टेक गरेका रहेछौँ, हामीले बुझेनौँ, हामीले त सरकारले पैसा दिइरहेको भन्न ठानेको, यो त तपाईँहरूकै होइन रहेछ सम्पत्ति, तपाईँहरूकै सम्पत्ति, गुठी संस्थानले त व्यवस्थापन पो गरिदिने हो, त्यो नबुझेर हामीले मिस्टेक गरेँ भन्ने खालको कुराहरू गर्नुभयो। अब त्यो गर्दिनँ भन्ने खालको कुरा भएर हामी चाहिँ चुप लाएर बस्यौँ। र त्यो पछि पनि एउटा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि अब यो गुठीको औचित्यता के छ त, हामीले अध्ययन गर्नु पर्यो, यो गुठी संस्थान खारेज गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ माग गऱ्यौँ। त्यो पछि मेरै अध्यक्षतामा एउटा गुठी संस्थानको औचित्य र नेवार संस्कृति सञ्चालनमा देखिएको समस्याबारे नेपाल सरकार सङ्घीय मामिला संसदीय व्यवस्था तथा संस्कृति मन्त्रालयबाट गठित उच्चस्तरीय अध्ययन समिति भनेर बनायो र त्यसमा मलाई संयोजक बनाएर अध्ययन गर्ने मलाई अवसर दिनुभयो। र हामीले करिब एक वर्ष लगाएर अध्ययन गऱ्यौँ, गुठीका सम्पूर्ण गतिविधिहरूलाई अध्ययन गऱ्यौँ, गुठीमा पहिले कति जग्गाहरू हुनुपर्थ्यो, अहिले कति छ भन्ने पनि हामीले अध्ययन गऱ्यौँ र गुठीले चाहिँ एउटा जात्रा पर्व सञ्चालनको लागि दिनुपर्ने खर्च कति हो र दिइरहेको कति त, ती कुराहरू पनि अध्ययन गऱ्यौँ। सबै अध्ययन गर्दा त हामीलाई यति चित्त दुख्यो, यति चित्त दुख्यो कि हाम्रो गुठीलाई चाहिँ हैन राम्रो बनाउन, संरक्षण बनाउन हैन भनेर चाहिँ जिम्मा लिएको गुठी संस्थानले के गरिदियो भन्दाखेरि हाम्रा जग्गाहरू त सबै बेचेर यताउति गरेर सब खाइसकिया रहेछ।
म तपाईँलाई एउटा सोधिहाल्नु है, किन एकचोटि हामीलाई अरू पनि यसै जोडियो के को सोध्नु मन लाग्यो भने, जस्तो गुठी संस्थाको कुरा निक्लिसकेको छ, दर्शकहरूलाई पनि थाहा छ अब गुठी संस्था त अहिले होइन धेरै वर्ष अगाडि खडा भएको, तपाईँले नै भन्नुभयो जस्तो 10 वर्ष अगाडि पनि यसको आन्दोलन भइसकेको थियो।
21 साल
त्यो बेला र अहिलेमा कुरा त उही हो, केही पनि परिवर्तन भएको छैन। गुठीले गर्ने काम त उही छ, गुठी संस्थान पनि गर्ने काम त उही छ। त्यो बिचमा के यस्तो कुरा भयो जसले गर्दा फेरि राज्यले चाहिँ विचार गर्यो कि फेरि हामी यसमाथि एकछिन भने हस्तक्षेप गर्नुपर्ने भनेर, केही त भयो होला नि त।
निश्चितै रूपमा भयो, गलतै मात्रै भएर गयो कि खास
ओके।
तर भयो कि त्यो भएको के त त्यसमा?
गरेर। अब के देख्यो भन्दाखेरि त्यो बेला हामीले अध्ययन गर्दाखेरि गुठी संस्थानका मानिसहरूले अब हाम्रो सम्पत्तिको सुरक्षा गरेन, त्यही कारण अब के हो भन्दाखेरि जसले त्यो जग्गा जमिन राखिया हो गुठी सञ्चालनको लागि, अब उनीहरूकै एउटा चाहिँ संस्कृति सम्पदा संरक्षण कोष भनेर खडा गरेर गुठी संस्थानको मातहतमा परेको जम्मै सम्पत्ति अब उनीहरूको जिम्मा लगाइदिनु पर्यो र अबदेखि उनीहरूले नै आफ्नो गुठीको संरक्षण गर्छ, जात्रा पर्व होइन हाम्रा धार्मिक क्रियाकलापहरू सबैलाई उनीहरूले नै सम्पन्न गर्छ भनेर हामीले सुझाव दियौँ। र सरकारले पनि यो त एकदमै राम्रो तपाईँहरूले गर्नुभयो होइन, तपाईँहरूको गुठी पर्व हो, तपाईँको जात्रा पर्व हो, तपाईँहरूकै सम्पत्ति हो, तपाईँहरूले चाहिँ एकदम राम्रो गर्न सक्नुहुन्छ, तपाईँहरूको जति प्रति आस्था हुन्छ अरूको हुँदैन होला, त्यही कारण आफैले त्यो स्वामित्व लिन खोजेको राम्रो भयो, यो तपाईँले दिएको रिपोर्ट एकदमै राम्रो छ, यही अनुसार चाहिँ अब अगाडि बढ्छौँ भन्ने खालको वचन त दिनुभयो, तर भएन। अनि हजुर अब के भयो त भन्दाखेरि तपाईँले सोध्नुभयो नि, अब के त होइन, किन फेरि अर्को कुरा आउनु पर्यो भन्दाखेरि यसमा चाहिँ हामीलाई अब शङ्का लागेका कुराहरू होइन, जब विधेयक आयो नयाँ होइन प्रस्तुत गर्यो, त्यसमा के देखेँ भन्दाखेरि यो कुनै अब पनि गुठियारले मागेको खालको चाहिँ विधेयक पनि बनेन र गुठी संस्थानले मागेको खालको विधेयक पनि भएन।
यो 10 वर्ष अगाडिको कुरा गरिरहेको छौँ हामीले। हो हो हो।
र कति सांसदज्यूहरू सोधे हामीले के हो यो, कसरी आएको, किन आएको यस्तो कुरा भन्दाखेरि उहाँहरूले पनि थाहा छैन, कसैलाई थाहा छैन। अब कस्तो किसिमले चाहिँ यो आयो भन्दाखेरि केही भूमाफियाहरू होइन उनीहरूको मिलोमटोमा गुपचुप ढङ्गबाट दुई तिहाईको सरकार छ, जे लगे पनि पास भइहाल्छ, यही अवसरलाई पारेर यो यदि पास गर्न सक्यो भने जति पनि चलखेल योभन्दा अगाडि गुठी संस्थानभित्रबाट भइरहेको थियो नि होइन, के भन्थ्यो त्यो अध्ययन गरेको क्रममा के भन्थ्यो त्यहाँका कर्मचारीले, गुठी संस्थानमा जागिर खाएर 2-4 रोपनी जग्गा पनि आफ्नो बनाउन पाएन भने त्यहाँ जागिर खाएको के जागिर खाएको भयो भन्छ। गुठीको सञ्चालक भएर बस्दाखेरि 2-4 रोपनी जग्गा आफ्नो बनाउन सकेन भने गुठीको सञ्चालक बनेको के बनेको भन्ने अब ख्याल ठट्टामै त्यस्तो हामीलाई चाहिँ सुनाउँछ होइन। भन्दाखेरि त्यसरी कति जग्गा मात्रै त्यसरी लिइराखेको होला होइन। र त्यस्तो जग्गाहरूमा कैयौँ ठाउँमा ठुला ठुला महल बनेका छन्, ठुला मल बनेका छन् होइन।
त पवित्रजी
कतिपय कुराहरू त अब छायादेवी कम्प्लेक्सका कुराहरू कति तपाईँहरूको सञ्चार माध्यमले पनि कतिपटक उठाइसकेका छ।
हो, म यो सोध्नु पऱ्यो चाहिँ एउटा तपाईँले भनेको कुरामा छु, जस्तो यसो हेर्दाखेरि तपाईँले भनेको कुरा सुन्दा र अहिले मिडियामा पनि सुन्दाखेरि यो जुन विधेयक छ यसमा चाहिँ यो जग्गासँग विशेष गरी अर्थ भन्दा नि जग्गा छ कि यहाँ 2000 चान्चुन के अरे गुठीहरू रहेछ देशभरि, त्यो सबैसँग सम्बन्धित तपाईँको विचारमा र विधेयक अहिले आएकोमा चाहिँ यो के जग्गासँग नै जोडिएको हो त?
हजुर,
तपाईँको मुख्य मान्छेको यो शङ्का र यसमा विरोध भएको चाहिँ नि जग्गामाथि अतिक्रमण हुन लाग्यो भनेर भयो कि त्यसले अरू पनि गुठीका शक्तिलाई चाहिँ तान्न खोजेको लाग्यो तपाईँहरूलाई?
यसमा स्पष्ट देखिएको कुरा भन्दाखेरि जग्गालाई नै आँखा राखेको देख्यौँ हामीले होइन।
ओके।
जबकि त्यो जग्गा भनेको त त्यो गुठी सञ्चालनको लागि हो होइन। अब गुठी के अन्तर्गत पर्छ होइन, गुठी सञ्चालन हाम्रो सांस्कृतिक गतिविधि भनेको त संस्कृति मन्त्रालय अन्तर्गत पर्थ्यो र हामीले अध्ययन गरेर बुझाएको प्रतिवेदन पनि संस्कृति मन्त्रालयमा हो नि त होइन। तर के गरिदियो भन्दाखेरि त्यो मूल कुरालाई चाहिँ नहेरिकन यहाँ धेरै जग्गा छ, यो जग्गामा चलखेल गर्न पायो भने धेरैले फाइदा पाउला, मोज गर्न पाउला भन्ने हिसाबले जग्गामा केन्द्रित भएर गएको देखियो। तपाईँले त्यो विधेयक हेर्नुहोस् न, त्यो विधेयकमा कुनै पनि गुठीका कुराहरूलाई, उनीहरूको समस्याका कुराहरूलाई होइन कहीँ केही इङ्गित गरेको त छैन नि त होइन। मात्र यो जग्गा यस्तो छ, यो जग्गा चाहिँ भनौँ न, अब त्यो जति जग्गा उनीहरूले लियो त लिइसक्यो, अझ फेरि निजी गुठी भनेर पनि धेरै त्यस्ता गुठीहरू छन् जो यहाँका जनताहरूले फेरि पनि जग्गाहरू राखेर होइन पैसा राखेर चलाएर त्यो पनि अब स्वतः 2 वर्षपछि सार्वजनिक भएर जाने, सरकारको मातहतमा, प्राधिकरणको मातहतमा जाने भनेको छ। अब यस्तो हुँदै गयो भने भोलि कसले आफ्नो सम्पत्ति होइन सामाजिक कामको लागि होइन कसले राख्छ भनेको नि त।
एकदमै
त्यो डर छ।
एकदमै कस्तो रमाइलो कुरा भइरहेको थियो। मैले एउटा छोटकरीमा बुझ्न चाहेको चाहिँ गुठी संस्थाका पनि त आफ्ना प्रब्लमहरू होलान्।
हजुर होला,
यहाँले जुन भन्नुभयो पहिला गभर्मेन्टको एउटा हेल्प माग्नु भएको थियो, गुठी संस्थानको प्रब्लम के र गभर्मेन्टले यदि हेल्प गर्यो भने गर्नुपर्ने कसरी?
हजुर। अब यसलाई मैले स्पष्ट रूपमा भन्नुपर्दछ भने कस्तो भन्नुपर्छ भन्दाखेरि मर्म नबुझेर गुठीको वा गुठी राख्ने हैन, आजभन्दा 1000-1500 वर्ष अगाडि चाहिँ गुठीको लागि जग्गा राख्ने मानिसहरूले जुन विवेक प्रयोग गरेर राखिएको थियो नि, उत्पादन भनेको त सधैँ एउटै रेटमा भइरहन्छ नि त हैन। कुनै बेला 10 बोरी 10 रोपनीमा 10 मुरी आउँछ भने अहिले पनि 10 मुरी नै आउँछ नि त।
आउँछ आउँछ।
गुठी संस्थान गठन गरिसकेपछि के गरिदियो भन्दाखेरि गुठीको कर्मचारीलाई झ्याउ लाग्यो धान चाहिँ भित्राउन। ए यो धान त्यो बेला कति रुपियाँ छ हैन, मुरीको 10 रुपियाँ छ भने ल 10 रुपियाँ ल्याएर यहाँ पैसा राखिदिनु, धान नल्याउनु भन्न थाल्यो। त्यो भएपछि मोहीहरूले त्यहाँ चाहिँ अब 10 रुपियाँ हैन 100 रुपियाँ दिए पुग्यो नि त 10 मुरी ल्याउने ठाउँमा त।
ए
अब तपाईँ कल्पना गर्नुहोस् त 100 मुरी धानको कति पैसा पर्छ होला, र अहिले चाहिँ 10 रुपियाँकै दरले चाहिँ 100 रुपियाँ दियो भने के हुन्छ?
अहिलेसम्म पनि 10 रुपियाँको 10 रुपियाँको दर छ।
जग्गा पनि हुनु पर्यो रोप्नलाई।
अब गुठी खतम हुँदैन, अब खतम हुँदैन गुठी हैन।
ट्रु ट्रु ट्रु। हो हो हो।
अब त्यही बेला 10 वर्ष अगाडि हामीले यही कुराहरू उठाएका थियौँ नि त हैन। अब तपाईँले चाहिँ जग्गाहरू चाहिँ फेरि अब बाँड्दै गयो, रैकर भन्छ, रैटानी भन्छ हैन, गर्दा गर्दा त्यो जग्गा बिक्री गर्दै गयो। अझ फेरि यहाँ काठमाडौँको मेन ठाउँको चाहिँ जग्गाको सट्टामा सट्टा भर्ना राख्ने भनेर हैन, सपोज भनौँ न न्यु रोडको एउटा त्यस्तो गुठीको चाहिँ 1 रोपनी जग्गा छ भने त्यसको सट्टामा अब कोही जिल्लाको एउटा चाहिँ 1 रोपनी जग्गा चाहिँ को लाल पूर्जा ल्याएर त्यहाँ राखेर त्यो जग्गा आफ्नो बनाएर लान मिल्ने त्यस्तो पनि गरिदिएछ। गर्दा गर्दा त यति जग्गा खतम पारिदियो नि। अब जग्गा त्यसै पनि त्यो जुन खालको चाहिँ उनीहरूले चाहिँ हैन बुझ्थ्यो हैन पैसा, त्यही थोरै त्यो माथि पनि अझ भएको जग्गा बिक्री गरेर पठाउँदाखेरि त सम्पत्ति त झन् झन् घटेर गयो नि त हैन।
True true.
तर गुठीलाई चलाउनलाई दिने पैसा चाहिँ त्यही हो, वर्षको चाहिँ 235 रुपियाँ। इन्द्र जात्रा चलाउनलाई लाखे नाच एउटा चलाउनलाई लाखौँ रुपियाँ खर्च हुन्छ, सरकारले दिने चाहिँ 4400 रुपियाँ हैन। कुमारी चलाउनलाई 12,000 रुपियाँ। अब तपाईँ आफै कल्पना गर्नुहोस् त 12,000 रुपियाँमा चाहिँ कुमारी रथयात्रा हुन्छ, कति लाख खर्च हुन्छ भनेको नि त्यहाँ। तर गुठी संस्थानले त्यति मात्रै पैसा दिन्छ। तैपनि जनताले के हो भन्दाखेरि यो त हाम्रो प्रेस्टिजको कुरा हो, पुर्खाले चलाएर आएको यसलाई चाहिँ हामीले चाहिँ छोड्यो भने त हामी त बदमास हुने भयो हैन, हामीले चाहिँ पुर्खाको चाहिँ कुरा राख्न सकेन भनेर आफैले पैसा खर्च गरेर पनि त्यसरी चलाएर बस्यो नि। तर गुठीको कर्मचारीको तलब हेर्नुहोस् त, सरकारले दिने गुठियारहरूलाई चाहिँ 200-300 रुपियाँ वर्षको तलब दिने हैन, अनि गुठीको कर्मचारीको महिनाको तलबै अब 20-25 हजार, 30 हजार, 40 हजार त पुगेर गयो नि त। त्यो कर्मचारीलाई के थाहा छ भन्दाखेरि बजार भाउ महँगो भयो, त्यही कारण चाहिँ हाम्रो तलब बढ्नु पर्यो भन्ने खालको कुरा गर्यो नि उनीहरूले।
हो।
तर बजार भाउ महँगो भएपछि त्यो जात्रा पर्व सञ्चालन गर्नलाई पनि खर्च बढ्यो भनेर चाहिँ उनीहरूको दिमागमा छैन। त्यो भनेकै कुरा के हो भन्दाखेरि हाम्रो गुठीको मर्म नबुझ्ने मानिसहरू गुठी संस्थानमा बस्थ्यो, उनीहरूले आफ्नो स्वार्थमा चाहिँ हाम्रो गुठीलाई प्रयोग गर्यो हैन। त्यही कारण चाहिँ हाम्रो विरोध थियो त्यो बेला। यो हाम्रो गुठी जुन उद्देश्यले त्यो गुठी राखेको थियो त्यसको चाहिँ सम्पत्तिले त्यो गुठीलाई प्राथमिकता दिनु पर्यो, कर्मचारीलाई तलब दिनुपर्छ भने सरकारले दिनु पर्यो, हाम्रो जिम्माले। जस्तो बैङ्कै कुरा नि, बैङ्कमा हामीले चाहिँ ल 1 लाख रुपियाँ जम्मा गऱ्यो भने प्रत्येक वर्ष ब्याज पाउँछ, हाम्रो त्यो 1 लाख त बिग्रिँदैन नि त, 10 वर्षपछि पनि हाम्रो 1 लाख त 1 लाख पाउँछौँ नि हामीले।
हो हो। ट्रु।
तर यहाँ त के भइदियो भन्दाखेरि सरकारले जिम्मा लिएको होइन, तपाईँहरूको संस्कृति सम्पदा हामी जोगाइदिन्छौँ, तपाईँहरूको सम्पत्ति जोगाइदिन्छौँ भनेर चाहिँ लाखौँ रोप्ने जग्गा चाहिँ भित्री आयो, तर त्यो जग्गा त छैन। ब्याज पनि कति दियो भन्दाखेरि 40 वर्ष अगाडिको, 50 वर्ष अगाडिको ब्याज दियो।
पवित्रजी सुन्नु, अब यस्तो महत्त्वपूर्ण कुरा छ होइन, तर पनि अब हाम्रो समय तपाईँसँग कुरा धेरै कुरा त आयो, अझ कति कुरा आउँथ्यो होला तर हाम्रो समयले दिएन।
एकदम एकदम
तर एउटा राम्रो कुरा के भएको छ भने दर्शकलाई थाहा छ विधेयक फिर्ता गरेको भएको छ, तर आन्दोलन जारी छ भन्ने कुरा आएको छ। तर हामीहरू आशा गर्छौँ र यो धेरै सुल्टिन्छ छिटै र यो विधेयक पूर्ण रूपमा फिर्ता आउँछ र तपाईँहरूले एउटा गुठी संस्थाले गर्नुपर्ने काम चाहिँ राम्रोसँग अगाडि बढोस्।
हजुर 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 हजुर
शुभकामना दिन चाहन्छु हाम्रो तर्फबाट हामी सबै नेपालीहरूले एकअर्कालाई पनि। त्यति भन्दै हामी यहाँलाई धन्यवाद दिन चाहन्छु आज कार्यक्रममा आइदिनु
फेरि फेरि
हस् धन्यवाद,
भएकोलाई।
एकदमै अलिकति छोटो भयो, बिचमै काट्नु पनि पर्यो।
हस् धन्यवाद,
फेरि एकचोटि समीरले भनेको जस्तो यो आन्दोलन भयो त्यसैले फिर्ता लिउँ भन्ने नियतले होइन कि सरकारले पनि यो संस्थालाई हामीले कुन हिसाबले चाहिँ हेल्प गर्न सकिन्छ भन्ने हिसाबले अगाडि जाओस्।
जरुर
Thank you so much for your time.
हस् एकदमै धन्यवाद छ, हस् धन्यवाद।
धन्यवाद,
यति भन्दै अहिले समय भएको छ अङ्ग्रेजी समाचारको। भोलि बिहान फेरि 8 बजे हामी गुड मर्निङ नेपाल भनेर आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.